जय श्री हरि, ओम नमो भगवते वासुदेवाय। धन र धर्मको महिना, भगवती महालक्ष्मी र भगवान नारायणको अनन्त कृपा प्राप्त हुने यो कार्तिक महिना कहिलेदेखि कहिलेसम्म रहेको छ त्यसको तिथिमितिको स्पष्ट जानकारी गराउँदै शास्त्रमा बताइएको र हजुरहरूले गर्न सक्नुहोस् भनेर 6 कर्मको विषयमा बताउनेछु, जसमध्ये एक कर्म पनि श्रद्धा भक्तिका साथ यो महिनामा गर्न सकियो भने बाचुन्जरी सुख शान्ति समृद्धि भगवती महालक्ष्मीको कृपाले, लक्ष्मीनारायण भगवानको कृपाले प्राप्त हुनेछ र यो शरीर छुटे पछाडि भगवानको दिव्य वैकुण्ठ धाममा हामी निवास गर्न पाइने त्यस्ता दिव्य कर्महरूको विषयमा जानकारी दिनेछु। मन्त्र के रहेको छ, विधि के रहेको छ, महिमा के रहेको छ, सम्पूर्ण जानकारी लिएर यस वर्ष पनि म उपस्थित भएको छु। धर्मराज अर्याल हाम्रो जिज्ञासा परिवारमा जोडिनुभएका समस्त विश्वभरि छरिरहनुभएका वैदिक धर्मानुरागी महानुभावहरूमा अनन्त अनन्त शुभकामना व्यक्त गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु। सर्वप्रथम कार्तिक महिना कहिलेदेखि कहिलेसम्म रहेको छ त भन्दाखेरि हामीले सबैभन्दा बुझ्नुपर्ने कुरा हामीले तिथि अनुसार नै मान्नु पर्दछ, अर्थात् चन्द्रमान अनुसार नै महिना मान्नु पर्दछ र त्यसै अनुसार कर्म गरेर अगाडि बढ्नुपर्ने हुन्छ। विक्रम सम्वत 2082 साल असोजको 21 गते मङ्गलबारको दिनमा पूर्णिमा पर्यन्त हामीलाई प्रतिपदा तिथि प्राप्त भएको छ। यस दिनबाट कार्तिक मासका कर्महरू सुरुवात भएर कार्तिकको 19 गते बुधबारको पावन दिनसम्म हामीले यी कार्तिक मासलाई लिएर जे जस्ता कर्महरू रहेका छन्, विधिहरू रहेका छन्, ती सम्पूर्ण कर्महरू गर्न गइराखेका छौँ। आश्विन महिनाको शुक्ल पक्षको पूर्णिमा तिथि, जुनलाई हामीले कोजाग्रत पूर्णिमा भन्ने गर्दछौँ, र कार्तिक महिनाको शुक्ल पक्षको पूर्णिमा तिथि पर्यन्त को समयलाई हामीले कार्तिक मास भनेर जान्नुपर्दछ र यही समयभित्रमा हामीले समस्त कार्तिकका कर्महरू गरेर अगाडि बढ्नुपर्दछ। अङ्ग्रेजी समयअनुसार 2025 अक्टोबर 7 तारिकबाट यी समस्त कर्महरू सुरुवात भएर नोभेम्बर 5 तारिकसम्म विश्वभरमा हामीले कार्तिकलाई लिएर समस्त कर्महरू गर्न गइराखेका छौँ। अब म हजुरहरूलाई 6 कर्मका माध्यमबाट सम्पूर्ण कुराको जानकारी गराउनेछु। यो कार्तिक महिना भनेको धन र धर्मको महिना हो। भगवती महालक्ष्मीको पूजा आराधना हुने तिहार, चाड पर्व सम्पूर्ण कुराहरू यही महिनामा र भगवान जागा हुने पनि महिना यही रहेको छ। तुलसीको विवाह हुने यही महिना रहेको छ। त्यस कारणले गर्दा असाध्यै धर्म कमाउन सकिने, पुण्य कमाउन सकिने महिना हो। यस कारणले गर्दा सकिन्छ भने कार्तिक महिनाभरि सम्पूर्ण जनहरूले व्रतका नियमहरू लिएर अगाडि बढ्नु असाध्यै राम्रो हुन्छ। नसकेको खण्डमा के भन्छ भने 10वटा दिन भए पनि गर्नु अरे, अर्थात् रमा एकादशीबाट औँसीका दिनसम्म, त्यसपछि आएर हामीले चाहिँ हरिबोधनी एकादशीबाट कार्तिक पूर्णिमासम्म 5-5 दिन गरेर 10वटा दिन मात्र गर्नाले पनि अनन्त पुण्य प्राप्ति हुन्छ। त्यो पनि गर्न सकिएन भने यी कार्तिकका कर्महरूलाई भगवान जागा हुने एकादशीबाट कार्तिक पूर्णिमाका दिनसम्म मात्र पनि गर्न सकियो भने जीवका समस्त दुःख दरिद्रता भगवान श्रीहरिले हरण गरिदिइबक्सनुहुन्छ भनेको छ। त्यसमध्ये गर्नुपर्ने पहिलो कर्म के छ भने हाम्रा पूजापाठ धर्म कर्म सबै जान्नुभएकै छ, बिना स्नान सुरुवात हुन्छन् त हुँदैनन्। त्यस कारणले गर्दा यो समयमा नजिकको ताल तलिया गङ्गा आदिमा कहीँ पनि पुग्न सकिन्छ र मौनी स्यात् व्रती नरह भनेको छ। अर्थात् कार्तिक महिनामा हजुर स्नान गर्दै हुनुहुन्छ भने मौनी भएर, अर्थात् नबोलिकन प्रत्येक दिन स्नान गर्न सकेको असाध्यै राम्रो हुने गर्दछ भनेको छ। मौनी स्नायात व्रती नरह भनेर भनेको छ, आदेश गरेको छ। जसले व्रत लिनुभएको छ, विशेष उपासनाको सङ्कल्प लिनुभएको छ, त्यस्ता जनहरूले यो कार्तिक मासमा लसुन प्याज माछा मासु असन चिजहरूको त्याग गरेर सकिन्छ भने भूमि शयन गरेर दुई दलको त्याग गरेर भनेको छ। अर्थात् दुई दल हुने चिजहरू, दालहरू जस्ता चिजहरूको पनि त्याग गरेर यो समयमा विशेष ब्रह्मचर्यको पालन गरेर हामी अगाडि बढ्न सकेको राम्रो। नत्र भने सामान्य जनहरूले पनि यो कार्तिक महिनामा भगवानको स्मरण गर्दै स्नान गर्नुको ठुलो ठुलो महिमा गाइएको छ। के भनेको छ? कार्तिके मासियो स्नानं कृत्वा हरिं समर्चयेत् सर्वपाप विनिर्मुक्त विष्णुलोकं स गच्छति भनेर महिमा गाइएको छ। यस दिनका यो महिनामा हामीले स्नान गर्यौँ भने सबै पापहरूबाट उन्मुक्ति प्राप्त गरेर भगवानको दिव्य धामको अधिकारी भइन्छ भनेर महिमा गाइएको छ। बाढी हैन, खोला नाला पनि बढिराखेका छन्, धेरै क्षति भएको छ। त्यस कारणले गर्दा कहीँ पनि तीर्थयात्रा गर्दै हुनुहुन्छ, नदी नालामा जाँदै हुनुहुन्छ भने विशेष सावधान भएर यो महिनामा हजुरहरू अगाडि बढ्नुहोला, विशेष ख्याल गर्नुहोला। र यो कार्तिक मासमा हामी स्नान गर्दाखेरि एउटा मन्त्र भनेको असाध्यै राम्रो भनेको छ। कार्तिकेहं करिष्यामि प्रातस्नानं जनार्दनः वृतर्थे तव देवेश दामोदर मया सह। हे भगवान दामोदर, हजुरका साथमा हजुरको प्रेमले अभिभूत भएर यो कार्तिक महिनामा म स्नान गर्दछु र मलाई यो कार्तिकले भने अनुसारको फल प्राप्ति होस् भनेर हामी भगवानसँग प्रार्थना गर्छौँ। गङ्गाजीको कुलपितृहरूको स्मरण गर्दै, भगवान नामको स्मरण गर्दै कार्तिक महिनामा भगवान नामको पनि ठूलो महिमा गाइएको छ। हरि हरि राम राम जय जय दामोदर भन्दै राधा दामोदर भगवानको महिना हो। यही महिनामा यशोदाका साथमा भगवान श्रीकृष्णले दामोदर लीला गर्नुभएको थियो। अर्थात् उहाँले दही पोखिदिनाले माता यशोदाले उनको पेटमा, भगवान श्रीकृष्णको पेटमा दाम्लो बाँधेर ओखलमा बाँधिदिनु भएको र त्यही समयबाट उहाँको उदर अर्थात् पेटमा दाम्लोको दाग बस्न गयो र त्यही समयबाट भगवान श्रीकृष्णको नाम दामोदर हुन गएको थियो। राधा र दामोदर भगवानको दिव्य महिमाले र लीलाले परिपूर्ण भएको महिना भएको कारणले गर्दा त्यसलाई राधा दामोदर महिना पनि भन्ने गरिन्छ। भगवानको नाम उच्चारण गर्दै राधा दामोदरको जय भन्दै स्नान आदि कर्महरू गर्नाले, नामस्मरण गर्नाले, भगवती स्मरण गर्नाले जीवलाई बाचुन्जेली सुख शान्ति समृद्धि ऐश्वर्य प्राप्ति हुन्छ र शरीर छुटे पछाडि दिव्य भगवानको धाम प्राप्ति हुन्छ। यो पहिलो कर्म यो कार्तिक महिनामा हामी गर्ने प्रयत्न गर्नुपर्दछ। यसै गरी यस महिनामा गर्नुपर्ने दोस्रो कर्म भनेको दीपदान हो। कार्तिक महिनामा दीपदानको अतिशय अतिशय महिमा गाइएको छ। के भनेको छ भने कार्तिके मासीय भक्त्या दीपम ददाति माधव सयाति परमं स्थानम दामोदर पदम ध्रुवम भनेको छ। अर्थात् कार्तिक महिनामा भगवान माधव दामोदर भगवानलाई उद्देश्य गरेर, भगवान श्रीमन नारायणलाई उद्देश्य गरेर जसले दीपदान गर्दछन् त्यसको स्वयंको उद्धार हुन्छ र त्यसका पितृहरूको उद्धार हुन्छ र त्यसका घरमा स्वयं भगवान राधा दामोदर महालक्ष्मीको निवास हुन्छ। त्यस्तो महिमा गाइएको छ। र आजकै दिनबाट, यो कार्तिक मास सुरुवात भएको दिनबाट आकाश दीपदान एक महिनाभरिका लागि हामी गर्ने प्रयास गर्दछौँ। हामी सबैले जानेकै छौँ, आकाश दीपदान गर्नका लागि उच्च स्थानमा वा चाहिँ एउटा बाँसको लिगा गाडेर त्यसमा बाँध्न मिल्ने गरी मैले चित्रमा देखाए जस्तै गरी सबैतिरबाट छेकिएको भित्र एउटा घिउको दियो वा तिलको तेलको दियो बनाएर सूर्य अस्ताइसके पछाडि 5 सुते बत्तीको त्यो दीपलाई बालेर हामीले आकाशमा राखिदिनाले भगवान श्रीमन नारायण अतिशय प्रसन्न हुनुहुन्छ र यो दीपदान गर्नेवालाका समस्त पितृहरू उद्धार भएर जान्छन् र भगवान श्रीहरिले समस्त सुख ऐश्वर्य प्रदान गर्नुहुन्छ भनेको छ। त्यो गर्दाखेरि एउटा मन्त्र भन्न जानियो भने असाध्यै राम्रो। दामोदराय विश्वाय विश्वरूपधराय च नमस्कृत्वा प्रदस्यामि व्योमदीपम हरिप्रियम भनेर यो मन्त्र उच्चारण गर्दै हामीले आकाशदीप बाल्न सकियो भने असाध्यै राम्रो। यो तुलसीका मठमा यो महिनाभरि बत्ती बाल्न सकियो भने अतिशय ठुलो महिमा गाइएको छ। बेलका बुट्टामुनि बत्ती बाल्न सक्ने, त्यसै गरी आएर पिपलका बुट्टामुनि बत्ती बालिदिन सक्ने। यो कार्तिक महिनामा आफूले नगरे पनि कसैलाई तेल दान गरिदिने, बातीहरू काटेर दिने, यस्तो गर्नाले पनि देवदानको ठुलो महिमा गाइएको छ हैन। कार्तिकका दिनहरू छन्, दीपावली भए, त्यसै गरी यमदीपदान भए, यस्ता धेरै दीपहरूको दानको ठुलो महिमा गाइएको छ। र हामीले यो समयमा आफ्ना पितृहरूका स्थानहरूमा पनि देवदान गर्नुको ठुलो महिमा गाइएको छ। पितृहरूका नाममा बत्ती बाल्दैछौँ भने 3 सुते वा 7 सुते बत्तीले हामीले पितृहरूका नाममा पनि यो महिनामा दीपदान गर्न सकिन्छ। नमः पितृभ्यो प्रेतेभ्यो नमो धर्माय विष्णवे नमो यमाय रुद्राय कान्तारा पतये नमः। यो मन्त्र उच्चारण गर्दै पितृहरूका नाममा हामीले दक्षिणतर्फ ज्वाला फर्काएर बालिदिन सक्नु असाध्यै राम्रो हुने गर्दछ। त्यस कारणले गर्दा यो कार्तिक महिनामा दीपदानको पनि ठुलो महिमा छ। यो दोस्रो कर्म गर्ने हामी प्रयास गरौँ। त्यसै गरी कार्तिक महिनामा गर्नुपर्ने तेस्रो कर्म के छ भने कार्तिक महिना भगवान जागा हुने महिना हो। त्यस कारणले गर्दा पनि चतुर्मासको यो अन्तिम महिना हो। 4 महिनासम्म व्रत उपासना केही गर्न नसकेकाले पनि यो महिनामा मात्र पनि यदि केही कर्महरू गर्छन् भने उनलाई भगवानले सर्वथोक प्रदान गर्नुहुन्छ भनेर महिमा गाइएको छ। त्यसै कारणले गर्दा अरू महिनामा गर्न नसकेकाले पनि यो कार्तिक महिनामा तुलसीको सेवा गर्ने, तुलसीको विवाह हुने दिनमा एकादशीका दिनमा विवाह गराइदिने, एकादशीका व्रतोपासना लिने, बेलको पूजा गर्ने, त्यसै गरी आएर पिपलका वृक्षका शनिबारका दिनमा पूजा गर्ने, अमलाको वृक्षको दर्शन गर्ने, अमलाका फलहरूद्वारा भगवानलाई भोग लगाउने यस्ता कर्महरू यो महिनामा गर्नुपर्दछ भनेको छ। कार्तिके मासी यः भक्त्या तुलसीं सम्पूजयेत् तस्य पापानि नश्यन्ति जन्मान्तर सतै कृतम। 100 जन्मसम्म गरेका पापहरू पनि यो कार्तिक महिनामा तुलसीको पूजा सेवा दर्शन गर्नाले जीवका ती समस्त पापहरू नाश हुन्छन् भनेर ठूलो महिमा गाइएको छ। त्यस कारणले गर्दा यथासम्भव तुलसीमा बत्ती बालिदिने, कम्तीमा 30 मिनट बोल्ने गरी हामीले चाहिँ तुलसीका मठमा बालेर भगवान नारायणको स्मरण गर्नाले अनन्त पुण्य प्राप्ति हुन्छ भनेर कार्तिक महात्म्यमा गाइएको छ। यो प्रयास हामीले यो कार्तिक महिनामा गर्नुपर्दछ। तेस्रो कर्म। यसै गरी कार्तिक महिनामा गर्न सकिने चौथो कर्म के छ भने यो समयमा हामीले अन्य महिनामा के के गरियो गरिएन, सकियो सकिएन, कार्तिक महिनामा लसुन प्याज माछा मासु चुरोट रक्सी जस्ता अभक्ष्य चिजहरूको त्याग गरेर यो महिनामा हामीले चाहिँ ब्रह्मचर्यको पालन गरेर कार्तिक महिनाभरि स्नान जप ध्यान मनन चिन्तन जस्ता कर्महरू गर्न सकियो हैन। अरू दिन नसके पनि कम्तीमा पनि 5वटा दिन 10वटा दिन यी पर्वहरूका दिनमा मात्रै भए पनि यी नियमहरूलाई लिएर हामी अगाडि बढ्न सकियो भने भगवानको अनन्त अनन्त आशीर्वाद प्राप्ति हुन्छ। र यो समयमा हजुरहरूले भगवान नाम हरे राम हरे राम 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 हरे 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 कृष्ण हरे कृष्ण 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 हरे हरे जस्ता महामन्त्रहरूको जप सङ्कीर्तन गर्ने यस्ता कर्महरू यो कार्तिक महिनामा भगवान नाम स्मरण आदि कर्महरूमा सरिक हुन सक्ने, भागवतको पाठ सुन्ने जस्ता कर्म गर्न सकियो भने असाध्यै असाध्यै राम्रो हुने गर्दछ। यो चौथो कर्म गर्ने हामी प्रयास गर्नुपर्दछ। यसै गरी आएर कार्तिक महिनामा गर्नुपर्ने पाँचौँ कर्म के रहेको छ भने हामीले कार्तिक महात्म्य श्रवण गर्ने प्रयास गर्नुपर्दछ। श्रीमद् भागवतका कथा सुन्ने प्रयास गर्नुपर्दछ। चतुर्मास महात्म्यका कथाहरू सुन्ने प्रयास गर्नुपर्दछ। र यो समयमा हामीले विष्णु नाम, विष्णुको सहस्र नाम, त्यसै गरी आएर त यस समयमा हामीले चाहिँ दामोदर आष्टकमहरू हैन, त्यसै गरी आएर विष्णु चालिसा आदि स्तोत्रहरूको पाठ गर्ने सुन्ने, त्यसै गरी आएर लक्ष्मी सूक्तद्वारा, त्यसै विष्णु सहस्रनाम आदिद्वारा भगवानका नाममा हवन गर्ने र विशेष कुरा राधा र दामोदर भगवानलाई स्मरण गर्दै यो समयमा शङ्खद्वारा भगवानलाई अर्घ्य प्रदान गर्न सकियो भने असाध्यै राम्रो। सके प्रत्येक दिन, नत्र भने हैन पर्वहरू परेका दिनमा, विशेष दिनहरूमा, एकादशीका दिनमा, द्वादशीका दिनमा, औँसीका दिनमा, पूर्णिमाका दिनमा हामीले यो कार्तिक महिनामा भगवान राधा दामोदरलाई सम्झिँदै अर्घ प्रदान गर्न सकियो भने भगवान अतिशय प्रसन्न हुनुहुन्छ भनेर महिमा गाइएको छ। के भने त्यो गर्दाखेरि एउटा मन्त्र भन्न सकेको राम्रो भनेको छ। नित्य नैमित्तिके कृष्णे कार्तिके पापनाशने गृहाणार्घम मया दत्तम राधया सहिता हरे भनेर प्रार्थना गरेर भगवानलाई यो मन्त्रद्वारा अर्घ प्रदान गर्न सक्यो भने असाध्यै राम्रो हुने गर्दछ, असाध्यै पुण्य बताइएको छ यो पाँचौँ कर्म। यसै गरी आएर छैठौँ कर्म के रहेको छ भने यो कार्तिक महिनामा दानको असाध्यै ठुलो महिमा गाइएको छ। घरमा आएका एकजना पाहुनाले एक गिलास पानी भए पनि पिलाएर पठाउन सकियो भने अनन्त पुण्यको प्राप्ति हुन्छ भनेको छ। त्यस कारणले गर्दा कार्तिक दानको ठुलो महिमा भएको कारणले गर्दा यो समयमा हैन घर घरमा गएर देउसी भैलो खेलेर आशीर्वाद लिएर आशीर्वाद दिएर हैन विभिन्न प्रकारले हामीले आफ्नो कमाएको सद्धनबाट दान दिने गर्ने प्रचलन त्यहाँबाट सुरुवात भएको। त्यस कारणले गर्दा यो महिनामा हामीले अन्नदान गर्न सकियो, जलदान गर्न सकियो, वस्त्रदान गर्न सकियो, दीपदान गर्न सकियो भने अतिशय राम्रो हुने गर्दछ। पशु पन्छी कीट पतङ्ग सबैका लागि भोजनको व्यवस्था, उनीहरूको चाराको व्यवस्था गरिदिन सक्नु अतिशय राम्रो हुने गर्दछ। र यो कार्तिक महिनाका जे जस्ता पर्वहरू आउँछन् तिनलाई श्रद्धा भक्तिका साथमा पालन गरेर अगाडि बढ्ने प्रयास यो समयमा गर्नुपर्दछ। र यो गर्नाले हाम्रो परिवारमा सुख शान्ति समृद्धि लक्ष्मीनारायण भगवानले प्रदान गर्नुहुन्छ र हाम्रा पितृहरूको उद्धार हुन्छ, कुल देवताहरू प्रसन्न भएर हामीलाई अनन्त आशीर्वाद प्रदान गर्नुहुन्छ। यो छैठौँ कर्म हामीले गर्नुपर्दछ। के भनेको छ भने सर्वमासेषु मासानम कार्तिकः केशव प्रिय। सबै महिना भगवानलाई प्रिय छन्, त्यसमध्ये पनि कार्तिक महिना भगवान नारायणलाई अतिशय प्रिय छ, किनकि भगवान यही महिनामा जागा भइबक्सनुहुन्छ र पहिलो दृष्टि यस्ता कर्म गर्नेवाला भक्तमाथि भगवानको पर्ने गर्दछ र उनीहरूका जीवनका समस्त दुःख दरिद्रता भगवान श्रीहरिले हरण गरेर उनको जीवनमा मङ्गल गरिदिनुहुनेछ। अब भगवान जागा भएपछि सारा संसारमा उज्यालो, सारा संसारमा सुख ऐश्वर्य उमङ्गको अभिवृद्धि भएर जानेछ। हाम्रो राष्ट्रमा विश्वमा शान्ति छाओस्। हाम्रो नेपाल राष्ट्रले पनि चाँडै नै समृद्धिको यात्रालाई अगाडि बढाओस् भन्ने कामना गर्दै यथायोग्य यथासम्भव यी मैले बताएका 6 कर्ममध्ये एक कर्म पनि हजुरहरूले श्रद्धापूर्वक गर्ने प्रयत्न गर्नुभयो। विदेशमा हुनुहुन्छ, अप्ठ्यारोमा हुनुहुन्छ, केही नसके पनि स्नान मात्रै भए नि गर्ने, जे जस्ता कर्महरू जति सकिन्छ गर्ने प्रयास गरेर अगाडि बढ्नाले गरेर हेर्नुहोला, तपाईँको जीवनमा अवश्यमेव भगवत कृपाको अनुभूति गर्नुहुनेछ भन्ने कामनाका साथमा भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोस्। हामीले धेरै भिडियोहरू प्रत्येक पर्वका भिडियोहरू हजुरहरूका लागि प्रस्तुत गर्दै नै जानेछ भन्दै भिडियोलाई अन्तिम समयसम्म त्यसको लागि धेरै धन्यवाद दिँदै यस भिडियोबाट बिदा लिन अनुमति दिनुहोस्। जय जय श्रीमन्नारायण। ओम नमो भगवते वासुदेवाय।